अनि म काम गर्न सक्छु, म त्यसरी अल्छी भएर खाना आश्रममा बसे होइन। म त्यो कस्तो अवस्थामा आएको थिएँ यहाँहरूले देख्नु नि भएको छ होइन। त्यो अवस्थाबाट यो अवस्थामासम्म ल्याइदिने बहिनीको हात छ, यो सम्पूर्णलाई थाहा छ।
वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वाह वाह वाह। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो।
कम्मरदेखि माथि दाइ एकदम उनै हुनुहुन्छ, बोली मिठो छ, बोली तगडा छ, हात पावरै, हातमा एकदम पावर छ, शक्ति छ, तर खुट्टामा छैन दाइको।
यो बिचमा तपाईँको पहिलो श्रीमतीसँग पनि देखादेख भएको भन्ने कुरा आयो होइन, यो कति सत्य हो र कहाँ भेट भएको थियो?
मैले पहिलोचोटि भेटेको फेस टु फेस चाहिँ मैले देखिनँ, उसले सरले मुख छोपेका थिइन्। अब बिहा नगरी म बाँच्न सक्दिनँ भन्न चाहिँ खोजे होइन। मैले पहिले नै भनेको थिएँ, यहाँ रिमा बहिनी कहाँ आउने बेलामा अचेत अवस्था नि भनेको थिएँ, म अबको जीवन भनेको सामाजिक सेवामा।
अम्बिका दाई र रिमा दिदीलाई स्वागत छ लालीगुराँस.com इमेज डायरीमा।
नमस्ते, धन्यवाद।
नमस्ते।
आज अम्बिका दाईसँग झन्डै 6-7 महिनापछि कुराकानी गर्दैछौँ। अहिले त तपाईँले मजाले पसल चलाएर जीविका उपार्जन गरिरहनु भएको छ भन्ने कुरा आयो, कस्तो भइरहेछ व्यवसाय?
हजुर, पसल चलाएको भन्ने चाहिँ त्यो अलि अर्कै सुन्नुभएको छ। म चाहिँ यो तिनकुने प्रहरी वृत्तमा क्यान्टिनमा मेरो ज्वाइँ भान्जी ज्वाइँ हुनुहुन्छ नेपाल प्रहरीमा, उहाँले नि क्यान्टिन जिम्मा लिनुभएको रहेछ। अनि यो 6 महिनासम्मको एग्रिमेन्ट गरेर लिनुभएको रहेछ। अब करिब करिब अब यो पुस महिनाभित्र, पुस महिना चलाइसकेपछि मैले पानी परेको बेलामा ओत लाग्नलाई भान्जी ज्वाइँले ओढेको छाता मुनि गएर बसेको हुँ। अब उहाँहरूले छोड्दै हुनुहुन्छ। अब त्यसपछिका दिनहरूमा अब के काम गर्ने भन्ने सोचमा छु म।
त्यहाँ चाहिँ अहिले खाना पकाउने सबै तपाईँले गर्नुहुन्छ?
खाना पकाउने मेरो भान्जीले गर्नुहुन्छ, खाना म पकाउँदिनँ। अनि डिएसपी साहबहरूलाई, इन्सपेक्टर साहबहरूलाई कफीहरू लगिदिने, अनि त्यसपछि त्यहाँ उधारोहरू बाँकीहरू हुन्छ, थुनुवाहरूले खानुहुन्छ, थुनुवाहरूको घरबाट मान्छे आउनुभएको हुँदैन, अनि भोकै राख्ने कुरो हुँदैन, अनि खानाहरू दिने, उहाँहरूको हिसाब गर्ने काम गर्छु म।
भनेको त कस्तो राम्रो काम पाउनु भएछ होइन, आफन्तको त्यो पनि सजिलो, अझ प्रहरीहरूकै छत्र छायामा बसेर होइन।
मलाई जे होस् कमाइ भनेको आफ्नो ठाउँमा छ, कमाउनु नकमाउनु एउटा माया पाएको छु मैले। त्यहाँ प्रहरीका अधिकारीहरू, इन्सपेक्टर साहबहरू, सही साहब असही साहबहरू, सबै प्रहरी स्टाफहरू, नेपाल प्रहरीका चाहिँ मेरो भान्जी ज्वाइँका साथीहरू, ब्याजीहरूले मामा भन्नुहुन्छ, मामा गुड मर्निङ भन्नुहुन्छ, मामा भन्नु मिठो स्वरले सम्बोधन गर्नुहुन्छ। मलाई मेरो संसारमा ठुलो पुरस्कार पाए जतिको लाग्छ मलाई। जे होस् अहिलेका दिनसम्म म खुसी साथै टाइम बितेको छ।
ओके, अब तपाईँको कुरा सुन्दाखेरि त्यो एग्रिमेन्ट अब एक महिना मात्र बाँकी रहेछ होइन, त्यसपछि केही सोच्नु भएको छ कि के छ भन्नुभयो होला नि, काहीँ कतै जागिर यताउता केही सोच्नु भएको छ?
यस्तो हुन्छ, धेरै आश्वासनहरू त धेरै दिनुभएको छ फोन मार्फत पनि, अनि त्यहाँ भेट्न नि आउनुहुन्छ कोही, कोही सँगै बसेर फोटो नि खिच्नुहुन्छ, तपाईँको लागि अब हामी काम बुझ्छौँ नि भन्नुहुन्छ। ठिकै छ, त्यो मिठो आशामा अल्झिरहेको छु। अब यही छ फिक्स मेरो काम भन्न चाहिँ अहिले म भन्न चाहन्न। अब अन्तिमसम्म मैले यहाँ बस्दा पनि म यहीँ बस्छु, पहिले सेवा लिन्छु, सेवा लिएकै हो यहाँबाट होइन। म उठ्ने अवस्थामा पनि उठेर हिँड्ने, टोयलेट जाने अवस्थामा पनि थिइनँ, यहाँहरू सम्पूर्ण दर्शकहरूले देखिहाल्नु भएको छ। त्यो अवस्थाबाट यो अवस्थामा आउनु नि मैले त एउटा चमत्कारै देखाएको छु आफैले आफैलाई। चाहिँ यो धरतीमा फेरि टेकेर यो संसार देखाउँला भन्ने मलाई थिएन होइन। धेरै मान्छेहरूसँग चिनाजानी भयो, मेरो आफन्त नै भुलिसकेको थिएँ मैले, को हो चिन्दैन थिएँ। अहिले धमाधम त्यहाँ आउनुहुन्छ, धेरै गाउँले मान्छेहरू पनि विभिन्न केसमा आउनुहुन्छ, म त्यहाँ छु भन्दाखेरि खुसी हुनुहुन्छ। जे होस् यहाँभन्दा अगाडि मलाई कमेन्टमा आश्रममा बस्ने मान्छे हो र त्यहाँ त अपाङ्गहरू बुढाबुढीहरू बस्ने मान्छे यस्तो कुरा गर्न चाहिँ यस्तो ट्यालेन्ट छ, बाहिर गएर काम गर्न सक्दैन भन्नुहुन्थ्यो। अनि म काम गर्न सक्छु, म त्यसरी अल्छी भएर खाना आश्रममा बसे होइन। म त्यो कस्तो अवस्थामा आएको थिएँ यहाँहरूले देख्नु नि भएको छ होइन। त्यो अवस्थाबाट यो अवस्थामासम्म ल्याइदिने बहिनीको हात छ, यो सम्पूर्णलाई थाहा छ। अब मैले अन्तिम अवस्थामा आएर चाहिँ के भन्छु भने यो सबै नाटकको दृश्य जुन मेरो गड is director भन्थेँ म, भगवान्ले दिएको निर्देशन पालना गर्दै आएको छु। अब के कुन दृश्यमा पाइला चाल्नुपर्छ थाहा छैन।
त्यो चाहिँ हेर्दै जाउँ होइन। ओके, ठिक छ। अब म थोरै रिमा दिदीसँग पनि जोडिन्छु। जस्तो अहिले दाइ आफै यसरी म काम गर्न सक्ने भएँ मजाले, केही नभए पनि यति बेला खाना खुवाउँछु, अरूलाई सेवा गर्छु भन्नुभयो नि, त्यो तपाईँले सुनिरहँदा हिजोभन्दा आज दाइको अवस्थामा सुधार भन्ने कुराले चाहिँ कति खुसी लाग्दो रहेछ?
धेरै नै खुसी लाग्छ नि। अब दाइ यहाँबाट गए लगत्तै एक महिना 15 दिन जति पछि त दाइ ठ्याक्कै त्यहाँ काममा जोइन हुनुभयो र एकदम व्यस्त काम पनि एकदम व्यस्त हुने काम क्या। दाइलाई भन्ने हो भने एकछिन पर्दा नै फोन गर्दा पनि बहिनी म एकदम बिजी छु है भन्दै मलाई कहिले भिडियो पठाउनुहुन्थ्यो। मैले बेला बेला फेसबुकमा हालेर पोस्ट पनि गरिदिन्थेँ, दाइ यो काम गर्दै हुनुहुन्छ है, अहिले यसरी क्यान्टिनमा यसरी गर्दै हुनुहुन्छ भनेर। अब जुन हुन्थ्यो नि कतिजनाले भन्नुभएको थियो अब यो अल्छी काम गर्न अल्छीले चाहिँ यो के भएको अब अनि विभिन्न खालका कमेन्टहरू गर्दाखेरि अब मेरो मन कति शिष्य दुखिरहेको हुन्थ्यो। अब दाइ वास्तवमा अरूले भनेको जस्तो यो तिग्रे अल्छी, यो काम गर्न अल्छीले यस्तो भएको भन्ने त्यस्तो शब्दहरू आउँथ्यो, त्यो चाहिँ होइन। किनकि दाइको बिचरा खुट्टामा अहिले पनि क्या उभिएर दाइ टिकटक बनाउँदै गर्दा पनि दाइको कम्मरदेखि माथि दाइ एकदम उनै हुनुहुन्छ, बोली मिठो छ, बोली तगडा छ, हात पावरै हातमा एकदम पावर छ, शक्ति छ, तर खुट्टामा छैन। दाइको कम्मरभन्दा मुनि चाहिँ दाइ एकदम कमजोर हुनुहुन्छ। अनि त्यसले गर्दा मलाई चाहिँ कति चित्त दुख्थ्यो भने अब जस्तै आफूले त केयर गरेँ, दाइलाई स्याहारेँ नि त, मलाई थाहा छ दाइको अवस्था के हो भन्ने कुरा। अनि त्यसले गर्दा अब त्यस्तो अवस्थाको दाइ अब त्यसरी गएर काम गर्दै गरेर उहाँले चाहिँ भनौँ न आफूले कमाएको कमाइ अरूभन्दा नि मलाई सबभन्दा मिठो लागेको मिठो पल चाहिँ के भने दाइले पहिलोचोटि अब बुबा बित्दा पनि दाइको अवस्था त्यस्तै सडकमै हुनुहुन्थ्यो। वास्तवमा भन्यो भने बुवाको राम्रोसँग क्रिया पनि दाइले गर्न पाउनु भएको थिएन होला मलाई जहाँसम्म लाग्छ। तर दाइले यसपालि पहिलोचोटि बुवाको श्राद्ध गर्नुभयो। अनि बुवाको उसमा चाहिँ पशुपतिमा अब यहाँबाट भइसके पछाडि उहाँले बत्ती पनि बाल्नुभयो, अहिले दोस्रोचोटि बत्ती पनि बाल्नुभयो। पक्कै पनि पितृ आत्माले कति खुसी भएर जेठो छोरो यस्तो हुनुभएको यो अवस्था कति खुसी हुनुभयो होला पितृ पनि। र उहाँले कमाएको कमाइ लगेर आफ्नो बुढी आमाको हातमा, आमा मेरो यति चाहिँ यो कमाइ हो है भनेर लगेर चाहिँ मैले आमाकै हातमा राख्न दिएको छु बहिनी भनेर भन्नुहुन्थ्यो क्या। त्यो भनाइले चाहिँ मलाई कति खुसी लाग्यो भने ओहो दाइ हिजो त्यो अवस्थामा हुँदा आमा ती बुढी आमालाई कति चाहिँ पीडा भएको थियो होला, आज छोराले कमाएर ल्याएर त्यो कमाइ चाहिँ आमाको हातमा राखिदिँदाखेरि त्यो आमाको हृदयले साँच्चै कति चाहिँ दाइलाई धन्यवाद र आशीर्वाद दिनुभएको होला र स्वयं मैले पनि कति आशीर्वाद पाएँ होला भन्ने जस्तो फिल मलाई भएको थियो। भनेपछि पक्कै पनि दाइ त्यसरी व्यस्त भएर काम गरेर खानु हुँदै गर्दा दाइ काम नगर्ने दाइ होइन, अल्छी दाइ पनि होइन र कसैको लोभ, कसैको रिस, कसैको डाहा भएको दाइ पनि होइन। मैले जति पनि चिनेँ अम्बिका दाइलाई, जति पनि मैले दाइ भनेर यत्रो स्याहार गरेँ, दाइमा त्यो खालको भाव थियो र त्यही अनुसारको उहाँले चाहिँ भगवान्ले पनि पक्कै पनि अहिले त्यस्तो ठाउँमा, त्यसमा पनि अब भनौँ न प्रहरीकै त्यो वृत्तभित्र भनेको त एकदम सुरक्षितसँग होइन बस्न पाउने ठाउँमा चाहिँ सबैजनाको मामा प्रहरी जवानहरूदेखि लिएर इन्सपेक्टर साहब, सही साहब, असै साहब होइन, अब डिएसपी साहबलेसम्म पनि मामा भनेर चाहिँ उहाँले चिया पुऱ्याउन जाँदाखेरि, कफी पुऱ्याउन जाँदाखेरि सबैले हाँसेर त्यो खालको सम्बोधन गर्दा दाइ कति खुसी हुनुभएको होला भनेर मलाई पनि एकदम गर्व लाग्थ्यो र मलाई अहिलेसम्म नै गर्व लागिरहेको छ, खुसी नै छु म। दाइले अब अस्ति तिहारमा आएर पनि दिनभरि बसेर दाजुबहिनी टिका टाला लाएर हामी उता गङ्गबुमा मेरो माइती घरमै गएर 5 दाजुभाइ बनाएर मैले टिका लगाएँ र दिनभर त्यस पछाडि हामी यहाँ आयौँ। दिनभरि बसेर दाइ बेलुका घर जानुभएको थियो, रुममा फर्किनु भएको थियो। भनेपछि आज पनि दाइ दिउँसो आउनुभयो, बहिनीलाई नभेटेको धेरै भयो, आज काममा छुट्टी लिएको थिएँ, त्यही भएर व्यस्त भएर दाइ बहिनीलाई भेट्नसम्म आउन नपाउनु भयो भनेपछि दाइ कति बिजी हुनु भएर काम गरेर खानुभयो त दाइले भनेर म धेरै खुसी भएको थिएँ र अहिले पनि खुसी छु। र दाइको अब त्यहाँ ज्वाइँ साहबको चाहिँ त्यही एक कति भान्जी ज्वाइँको चाहिँ कति 6 महिनाको हुँदो रहेछ, त्यसमा चाहिँ अब टाइम लगभग सकिन लागेको, अब एक महिनापछि चाहिँ त्यहाँको कन्ट्याक्ट सकिन्छ र अब के गर्ने होला बहिनी भनेर दिनदिनै मलाई फोनमा पनि भनिरहनु भएको हुन्छ। दाइ नआत्तिनुहोस्, आफूले काम गरेर खान खोजियो भने पक्कै नै भगवान्ले एक एक ठाउँमा अटोमेटिक त्यो मिल्छ, अब मिलाउँला होइन, हामी पनि बुझाउँला, अरूलाई पनि बुझ्न भनौँला, नआत्तिनुहोस् भन्दै मैले भनिरहेको छु, त्यही अनुसारले गरिरहेको छु।
अब तपाईँसँग अर्को एउटा मैले पाएको जानकारी अनुसार यो बिचमा तपाईँको पहिलो श्रीमतीसँग पनि देखादेख भएको भन्ने कुरा आयो होइन, यो कति सत्य हो र कहाँ भेट भएको थियो?
मैले पहिलोचोटि भेटेको फेस टु फेस चाहिँ मैले देखिनँ। उसले सरले मुख छोपेका थिइन् अनि छोरो पनि देखेँ सँगै, अनि आमा छोरा आएर चाहिँ भन्ठाने माइलो बुवाको घर मुलपानीमा टिका लाउन गएको थियौँ। छोरी ज्वाइँ म गएको थियौँ, दिदीहरू पनि जानुभएको थियो। उनीहरू चाहिँ आमा छोरा चाहिँ अगाडि नै आएर बसेका रहेछन्। अनि मैले उनीहरू आएछन् भन्ने मलाई लागेको थिएन। अनि भित्र यसो मुन्टो छिराएर हेरेँ, अनि सानै त्यो छोरी, भाइको छोरीलाई खै त छोरी भनेर सोधेँ, कोही पनि बोलेन। त्यहाँ छोरो पनि मुन्टो निहुराएर बस्यो, एक्कासी देखेर होला सायद। अनि त्यहाँबाट मैले पछिल्लोचोटि छोरालाई एकचोटि कान्छी दिदी घरमा भेटेँ। म काममा निस्किने बेलामा दिदीको घरमा, कान्छी दिदीको घरमा बाइक स्टार्ट गर्न लागेको रहेछ। अनि दिदीले चाहिँ माथिबाट, ए तँ तिनकुने जाने होइन, ड्याडीलाई पनि लगेर छोडिदे भन्नुभयो क्यारे। अब कति वर्ष भएको छ छोरोसँग नबोलेको, उसले मलाई लान त लाँदैन थियो होला, ऊ चाहिँ धर्म सङ्कटमा पऱ्यो, मैले कसरी लैजाउँ या कसरी नलैजाउँ भनेर। अनि म आफ्नो बाटो सुइँ सुइँ हिँडेँ, लाउरे चोक भन्ने ठाउँमा आएर गाडी चढेर आएँ। जे होस्, उसको म प्रति दृष्टिकोण जस्तो भए पनि मेरो चाहिँ मन एउटा बाउको मन होइन, सानै देख्छु, ऊ जति ठुलो भए पनि मेरो नजरमा सानै छ। सानै उमेरमा यसरी बाइक चलाउँछ, भगवान् रक्षा गर है मेरो छोराको भन्ने गरेको छु। रात दिन पुकारा गर्छु, मेरो सन्तान हो। मैले
भनेको छोरा र श्रीमती चाहिँ बोल्नु भएन तपाईँ?
छैन, मसँग बोलेको छैन।
तपाईँले विवाह गरेपछिको यो अवस्था हो कि या पहिल्यैदेखि थियो अरे?
बिहा गर्नुभन्दा अगाडिदेखि नै हो मेरो त बिछोड भएको। मलाई 10 वर्ष पहिले नै छोडेर माइतमा गएर बसिन्, बच्चाहरू पढाएँ।
छोराले पनि 10 वर्ष पहिलेदेखि बोलचाल बन्द गरेको?
छोरो त बिचमा हो, बोल्यो, पछि आएर बोलेको थियो। अनि भूकम्पको घर बनेर अनि म जब उनीहरू आफू खुसीले काठमाडौँ आएर बसे, मम्मीले चाहिँले पनि डकुमेन्ट बनाएर नाम चाहिँ फेरि मेरै नामबाट पासपोर्ट मन्थलीमा गएर बनाएर गएर ऊ विदेश गइन्। अब के कस्तो अवस्था, म अचेत अवस्थामा थिएँ। हेर्नुहोस्, यो अलिकति मेरो कुरालाई लिएर कुनै अब व्यक्ति नतोकौँ होइन, उहाँहरूले चाहिँ ए त्यो फलानु यस्तो उस्तो यो त खतम थियो पनि भन्न भ्याउनु भएको छ। साह्रै खुसी लाग्छ। म जस्तो एउटा सबैले कुल्चिएको मान्छेलाई उठाउनु त कता हो कता होइन, मलाई तीमाथि चाहिँ यो त यस्तो उस्तो भनेर टिप्पणी गर्ने आदरणीय सरहरू हुनुहुन्छ कोही, उहाँले सुनिरहनु भएको छ। सरहरू तपाईँहरू नेगेटिभ मात्रै बोल्नुहुन्छ, एउटा पोजिटिभ पनि बोल्नु न। मैले पनि नेपाल प्रहरीको प्रहरी वृत्तमा त्यहाँ छाडा शब्दहरू, नचाहिने खानेकुराहरू, चुरोट खैनी, त्यो गेटभित्र प्रवेश गर्ने बित्तिकै चुरोट खैनी खान पनि पाइँदैन। मान्छे ए सुध्रिन हामी छौँ नि भन्ने मान्छेहरूलाई म यो प्रश्न गर्न चाहन्छु। मैले नराम्रो काम गरेँ होला, तपाईँहरूले हकार्नुभयो, गाली गर्नुभयो। मान्छेको यो स्वभावै छ, बाँचिन्जेल त्यसको नेगेटिभ मात्रै कुराहरू गर्ने, नराम्रो मात्रै कुराहरू काट्ने, मरिसकेपछि ओहो फलानु त यस्तो पो थियो त, यस्तो राम्रो काम गरेछु भन्ने यो हाम्रो उनी समाजमै यस्तो छ। तर प्लिज मलाई गाली गर्नेहरू, पहिले कमेन्टमा गाली गर्नेहरू काम गरेर खान सक्दैन त भन्ने मान्छेहरू, म काम गर्छु प्लिज। मेरो खुट्टाले नसक्ने हो, गह्रौँ भारी बोक्न सक्दिनँ, मेरो स्मरण शक्ति गुमिया छैन, दिमागले काम गर्न सक्छु, म यताउति गर्न सक्छु, तर म लोड काम गर्न सक्दिनँ। मैले अहिलेसम्म राम्रो काम गरेको चाहिँ स्याबास पनि पाउन आदरणीय, म चाहिँ यति भन्न चाहन्छु। तपाईँहरूले स्याबास मात्रै भनिदिनु भयो भने म अझ अघि बढ्न पाउँथेँ होला नि त। तर नराम्रो कमेन्ट गर्न भ्याउने, राम्रो काम गर्दाखेरि चाहिँ लुक दिनुहुन्छ नि त, त्यति चाहिँ नगरिदिनु होला।
राम्रो कुरा पनि ल्याउनु भयो। अर्को कुरा जस्तो तपाईँको पास्ट धेरै हुन्छ नि, निकै कठिनाई पास्टहरू थिए, तपाईँले भोगेका जीवन एकदमै कठिन भयो। एउटा फेरि खुड्किलो रिमा सेवा आश्रम पनि भयो, त्यसपछि तपाईँको फेरि विवाह भयो, त्यो विवाह 6 महिना पनि टिक्न सकेन। अहिले तपाईँको दोस्रो श्रीमतीसँग चाहिँ केही कुराकानी हुन्छ? उहाँ त पूर्व श्रीमती भइसक्नुभयो।
मेरो कुराकानी अब कसरी होस्, मैले अब यी कुरा म गर्न पनि चाहन्न होइन। उनले चाहेको पुरा हुन अझै बाँकी थियो, म समयमा त्यहाँबाट निस्केँ होइन। उनले आफ्नो स्वार्थको लागि मात्रै मलाई युज गरे भन्ने मैले 1-2 महिनामा थाहा भएको थियो, तर पनि म सरै बसेको, दारा किटेरै बसेको हुँ, जे पर्छ भनेर अन्तिम अवस्थामा विस्फोटै हुनुपर्ने भइसकेपछि म भएको हुँ। मबाट उनले लाभ चाहिँ लिएकी छिन्। 5-6 लाख रुपियाँ मेरो आफन्तहरूले पठाइदिएको पैसा लिइन्। त्यसपछि गहना नेपाल अमेरिकामा बस्ने नेपाली एकजना आदरणीय सरले पठाउनु भएको त्यो गहना, यदि ती रकमहरू चाहिँ बचेको यति बेला मेरो हातमा हो भने 5-6 लाख रुपियाँले म सानो एउटा व्यवसाय गरेर होइन मेरो जीवन अर्कै गन्तव्यतिर जान्थ्यो। अब जे भयो मैले भनिहालेँ नि,
त्यो तपाईँको लागि एउटा सपना जस्तै भयो गयो होइन, तपाईँले भोग्नुपर्ने एउटा चलचित्रको कथा अघि तपाईँले भने
लाइफ is drama. म पहिले पनि भन्थेँ, यो वाक्यलाई फेरि दोहोऱ्याउन चाहन्छु, life is drama, we are actor, God is director. मैले चाहिँ ड्रामाको एक्टिङ गरेँ होइन यहाँभन्दा अगाडि। अब डाइरेक्टरले कति भाग पुरा भएपछि तँ आउनुपर्छ भनेको छ नि, त्यो मलाई थाहा छैन। म भगवान्कै निर्देशन अनुसार चलेको छु होइन। मलाई एउटा भन्नै पर्ने कुरो चाहिँ के भने, मलाई ठुलो आश थियो, 25-25 वर्ष जीवन बिताएको, त्यही पनि म रामेछापको, उनी चन्द्रनियापुर रौतहटको, त्यस्तै घुम्दै जाँदाखेरि न साइनो न नातागोता केही पनि होइन। अब त्यही हो, भगवान्ले मिलाइदिएको जोडी त्यति बेला होइन। उनले नि मन पराइन्, मैले नि मन पराएँ। उनी एउटा तराईमा जन्मेको एउटा कोइरालाको छोरी थिइन्, अलि सुख सहेलमै हुर्केको। रामेछापको ठाउँमा ओह्रालो उकालो गरेर फेरि मैले ल्याएर भित्राउने बित्तिकै म एक महिनापछि जेल परेँ यहाँ बनेपामा माओवादी केसमा जेल परियो द्वन्द्वकालमा। त्यति बेला लगभग 13 महिना बसेँ म। 13 महिना बस्दाखेरि पनि त्यो तराईको केटी पहाडमा गएर ओह्रालो उकालो गरेर घाँस सोतर गरेर होइन, हिँड्न पनि ओह्रालो उकालो नजान्ने मान्छेले मलाई वेट गरेर बसेको म त्यो गुण म कहिले पनि बिर्सिने छैन। चाहे तिमीले मलाई अहिलेसम्म लात मारेको छौ, अब फेरि मलाई चाहिँ स्वीकार्छौ भनेर मैले यी कुराहरू गरे पनि होइन। मलाई ठुलो आश थियो हो, मलाई नसोधिकन तिमी पनि विदेश गयौ, तिमीले पनि गर्ने अब के के गर्यौ, मैले त्यो सिसी क्यामेराले हेरे पनि छैन। मैले पनि गरेँ, मैले पनि नराम्रै काम गरेँ होला, तर यो गल्तीको सजाय त एक गल्तीको हजार सजाय त मैले भोगिसकेँ नि त। होला सायद तिमीलाई पनि पीडा होला विभिन्न। अब ती रुममै बस्दा पनि काठमाडौँको ठाउँमा सिङ्गल महिलालाई अलिकति नेगेटिभ नजरले हेर्छन् मान्छेले होला, तिमीलाई पनि कतिले भन्छन् होला, ती वेदना ती वचनका तीरहरू सहेकी छौ तिमीले, दुःख गरेका छौ, छोरालाई चाहिँ मेरो छोरो छ भनेको छौ, त्यो छोरो तिम्रो मात्रै होइन मेरो पनि हो। त्यो छोरोको नाता छ। मैले यति बेलासम्म मेरो आफ्नै हो मान्छे हो, के के गर्दो रहेछ यसलाई सजाय भयो भन्न मैले छोडेको थिएँ। अब यो बुढेसकालमा अब उसको नि कोही छैन मेरो नि कोही छैन भनेर उनले यति बेला आएर चाहिँ मलाई भन्छन् कि भन्ने, मैले यो 6 महिना भयो लगभग त्यहाँ काम गरेको, मैले उनले आरोप लाउने काम के पनि गरेको छैन, मैले नराम्रो चिज खाएर हिँडेको पनि छैन। म अनुशासनको घेराभित्र बसेर यहाँहरू सबैलाई थाहा छ कि प्रहरी वृत्तमा भित्र चौकीभित्र काम गर्दाखेरि के त्यस्तो फटाई काम, त्यस्तो नचाहिँदो काम, जाँड रक्सी खाने यताउति त्यस्तो उद्दण्ड काम गर्न पाइँदैन, त्यो म त्यो त छैन। अब लाइनमा आउनु लाग्यो, अब भइहाल्यो के उनको नि अब 40 नाघेको उमेर, म पनि 45-46 वर्ष भएँ, अब बाँच्नु चाहिँ कति छ र, फेरि जीवन पाइने होइन, फेरि म 16 वर्ष बन्छु भनेर 1 करोड तिरेर कहीँ पाइन्छ, फेरि चाहिँ फर्काउन पाइएन। बाँचिन्जेल एक दिन मर्नै छ। मेरो पनि गल्ती म स्वीकारेर म क्षमा माग्छु। हुन्छ, मेरो मात्रै होइन तिम्रो पनि गल्ती हुन्छ। एउटा सिक्कामा दुईवटा पाटा हुन्छन्, एउटा गाई फर्काएर यता हेऱ्यो भने त्रिशुल पनि देखिन्छ। गल्ती उनको पनि छ मेरो पनि छ। तर मध्यस्थ भूमिका खेल्देर कुनै पनि मेरा आफन्तहरू पनि अघि सरेर कि तेरो मान्छे बिहे गरेकै हो, प्रमाण छन् दुईवटा, एउटा छोरा एउटा छोरी, कि आफ्नो जिम्मा लिई मेरो लोग्नी भन्, कि छोडिदे त उसलाई सहज बनाइदे, बिचरा उसँग के छ र आश्रममा बसेर निस्किया हो, उसँग क्षतिपूर्ति नि के लिन्छस् र तैँले? यदि त्यति नै रिस छ तँलाई कि विभिन्न ठुलै आरोप लाउनु छ भने चौकीमै छु म, त्यहीँ गएर उनकै अधिकार छ, त्यहीँ मलाई जेलमा हालिदिने हुन्थ्यो होइन। छ नि कानुनी बाटाहरू। होइन भने मलाई चाहिँ यो एउटा वारपार त्यही हेर्नु न, म बिचमा झुन्डिएको छु, न तल न माथि।
तपाईँलाई वारपार एउटा हुनु पर्यो,
मलाई फेरि आऊ, म तिमीसँग जीवन बिताउन चाहन्छु, आउनै पर्छ भनेर म ढिपी पनि गर्दैन। यो
तर जे होस् फर्कियोस् भन्ने चाहिँ आश हुँदो रहेछ होइन
आश हुन्छ, किनकि
तपाईँले पनि केही गल्तीहरू गर्नुभयो यो जीवनमा होइन, केही मैले गर्न नपाएको भए हुन्थ्यो यो भन्ने पनि तपाईँले यो 6 महिना अवधिमा पनि रियलाइज गरिसक्नुभयो।
ए बाबा, म अचेत अवस्थामा मैले एउटा बाँकी के भनेको छु भने पछि पनि मैले सुनेँ भुटानी शरणार्थीसँग बिहा गरेर गई भनेको छु मैले। अझ त्यति बेला चाहिँ उसको बहिनीको चाहिँ बिहा भएर चाहिँ भुटानी शरणार्थीसँग बिहा भएर अमेरिका गएको छिन् रे, उहीँको बासिन्दा भएर। मलाई त्यति बेला दिमागमा के आयो, मलाई अब त्यसको गयो रे भने मलाई सोधेर गयो पनि होइन, न भुटान गएँ न अमेरिका गएँ न कहाँ गएँ, मलाई के थाहा। मलाई सोधेर लोग्नेले सोधेर गयो होइन नि त, मलाई सोधेर म यसरी जान्छु त म गएर आइन्जेल अलि मान्छे बनेर सुध्रिस् भने ठिकै छ, होइन भने त मेरो होइनस् है भनेर त्यसरी हिँड्या हो भने पनि मेरो आफन्तहरूले कसरी हुन्छ सुधार केन्द्रमा लगेर हाल्दा हुन्छ। सुधार केन्द्र त कहीँ पनि होइन है, फेरि मन हो।
तपाईँले योभन्दा अगाडि बिहे भइसकेको छ अरे भन्नुभएको थियो मिडियामा।
मैले बिहा भएको चाहिँ उसको बहिनीको रहेछ, भुटानी शरणार्थीसँग बिहा गरे भनेको होइन, मेरो त्यो वाक्य मिस्टेक हो होइन। तर मैले यहाँ गएँ उहाँ गएँ म यहाँ जान्छु भनेर मसँग सल्लाह गरेर नहिँडेको कारणले मैले पछि थाहा पाएँ ऊ चाहिँ कहाँ दुबई कता गयो अरे। अनि छोटो बसाइपछि फेरि नेपाल फर्केर अब त्यही हो, यहाँ त नेपालमा त जीवन गाह्रो हुन्छ महिलालाई भने विदेशमा चाहिँ गएर झन् गाह्रो हुन्छ, उनले पनि दुःख भोगिन् होला होइन, म मान्छु। तर सर मलाई अब उनले कि लिनै पर्यो, म स्वीकार, म खुट्टै ढोक्छु बरु अहिले यति बेला आएर भने कि दिनै पर्यो, दिए पनि खुट्टा रोक्छु। तर मलाई यो बिचमा न तल न माथि पारेर यसरी चाहिँ झुन्डाएर नराखिदिनु होला प्लिज भन्न चाहन्छु।
ओके, यो तपाईँको जीवनको कुरा पनि हो। उहाँले सम्भवतः अन्तर्वार्ता हेर्नुभयो भने दुईमा एक पक्कै गरिदिनु हुनेछ। हुन त तपाईँको अधिकार पनि होला होइन, सम्पत्ति नै के छ र भन्नुहुन्थ्यो पहिला गाउँमा, केही छैन भन्नुभएको थियो होइन?
सम्पत्ति छ अब झन्, अब म बुवा आमा भाइसँग छुट्टेकै हो, उनीहरूलाई थाहा छ सम्पत्ति के छ कस्तो छ, खेतबारी कति छन्। एउटा भूकम्पले सरकारले बनाइदिएको घर छ, त्यो बेचबिखन गर्न पनि पाइने होइन। अब त्यो त्यत्तिकै मुसा दौडिया छन्, त्यो त्यत्तिकै भत्किने हो। त्यहाँ गाउँको घर अब कसले किन्छ र, त्यही पनि गाउँको घरै खाली भइसकेका छन्। अब नियमले पाउने कुरामा, कानुनले पाउने कुरामा अब ती मेरो बुवाले दिएको अंश अब भाइ भाइमा विभाजन गरेको छ, त्यसमा भाग लाउँला। र अर्को कुरो, अब कहीँबाट आशा माया मरिसकेपछि 3 भाग लाग्छ होला कि नियमले होइन। यो चाहिँ मेरो लागि पनि भाग छुट्याएर मेरो लागि बेचबिखन गरेर चाहे जति आओस् होइन, त्यो मेरो हुन्छ। अब मेरो साथ सपोर्ट मलाई अब चाहिँ मेरो हो भनेर कसैले नस्वीकारिसकेपछि, कसैले भन्नाले दिदीबहिनीले त माया गरेका छन्, भाइ राम्रो काममा लाग्दै हुन्थ्यो, यो फेरि त्यस्तो नभइदिए हुन्थ्यो भनेर भनेका छन्। तर के गर्नु, गृहस्थी जीवन चलाउनको लागि जीवनसाथी बिना अधुरै हुँदो रहेछ। त्यस कारणले यो भिडियो उनले हेर्छिन् र छोराले पनि हेर्छ र यो भिडियो सुन्ने मेरा शुभचिन्तकहरूले पनि यो चाहिँ खबर उनीसम्म पुगोस् र उनको प्रतिक्रिया के आउँछ। म बिहा गर्न, म के अरे बिहा नगरी म बाँच्न सक्दिनँ भन्न चाहिँ खोजे होइन। मैले पहिले नै भनेको थिएँ, यहाँ रिमा बहिनी कहाँ आउने बेलामा अचेत अवस्था नि भनेको थिएँ, म अबको जीवन भनेको सामाजिक सेवामा लगाउँछु। मैले पहिले यहाँ त्यस्तो चाहिँ त्यो दुईजनाले हातमा समाएर भित्र ल्याउँदाखेरिदेखि अहिले यहाँ यस्तोसम्म भएँ। अब पहिले मैले सेवा लिएँ, अब मैले सकेको मैले गर्ने यहाँ के गर्नुपर्छ होइन। अब खानासाना पकाउनु त आउँदैन मलाई, मैले साइड हेल्प गर्ने बहिनीलाई छ, म गर्न सक्छु। मैले सेवा लिएँ, सकिन्जेल सेवा दिन्छु, त्यहाँबाट मलाई सेवा दिने पनि अर्को भगवान् रूपी मन फेरि यहाँ आउँछन्, फेरि सेवा लिन्छु। यसै गरी मलाई जीवनदेखि ओहो आत्तास लाग्छ, मेरो किरे कसले गर्लान्, अब मर्ने बेला कसले पानी खुवाउलान् भन्ने चाहिँ पटक्कै छैन।
ओके, त्यो बिचमा चाहिँ तपाईँ खासै किन छोडेर जानुभएको थियो यो चाहिँ आश्रमै छोड्ने कि त्यही कामकै कारणले हो कि के थियो?
कामको कारणले पनि र अलिकति कमेन्ट पढ्दा पनि कस्तो खल्लो लाग्थ्यो। कुरा भने मन्त्रीको जस्तो गर्ने, काम चाहिँ नगर्ने, आश्रममा बस्ने भनिसकेपछि मलाई रातभरि निद्रा लागेन कि। अनि बहिनीलाई भने, बहिनी म अब बाहिर बस्छु, अब यदि बाइचान्स असल जीवनसाथी म जस्तै दुःख पाएको, मभन्दा पनि दुःख पाएको होस् कि अझ, तिनले चाहिँ माया बुझ्छन्, दुःख बुझ्छन्, त्यस्तो भयो भने गृहस्थी जीवन पनि चलाउँला।
अब म बाहिरै काम गर्छु भनेर बाहिर गएँ र बाहिर सही काम गरिसकेपछि ती छोरोको पनि मन, मुख्य कुरो त छोरोको मन फर्किसकेपछि मम्मी मेरो बाउ हो नि त। एउटा स्वस्थानी कथामा नवराजले चाहिँ बाउ खोज्न जाँदाखेरि रुखबाट लडे भिक्षा माग्दाखेरि होइन, के शिव शर्मा होइन, शिव शर्मा, अनि त्यहाँबाट बाउ नभेटिसकेपछि बाउको त्यो हड्डी टिपेर ल्याएर चाहिँ दाह संस्कार गरेका थिए।
बाउ खोज्न गएको है।
त्यस्ता नवराज जस्ता छोरा त कोही कोही हुन सक्लान्, त्यो मैले उदाहरण दिए हो। तर
आशा गरौँ तपाईँको छोरा पनि तिनै नवराज हुन् होइन?
हो मैले भनिहालेँ नि, होला अब एउटा पशु जनावरमा त आफ्नो सन्तानको त्यति माया हुन्छ भने मैले अघि नै भनिहालेँ। छोरो बालकै छ, कस्तो स्पिड हाँक्छ बाइक, भगवान् रक्षा गरिदियो है भन्नु पुकार गर्ने गरेको छु। भन्नु
हस्, अब जाँदा जाँदै यति राम्रो भइरहेको छ, अहिले जाँड रक्सी चुरोट सबै छोड्नु भयो होइन?
म खाँदिनँ, म सुर्ती खान्छु, सुर्ती चाहिँ कहिलेकाहीँ, त्यही पनि कम्पाउन्डभित्र खान्न, बाहिर आएर यसो चुसोमा हाल्ने मात्रै हो।
कति भएछ छोडेको?
होइन भने त्यहाँभन्दा जेठो नसामा म गएको छैन।
कति भएछ चट्टै छोडेको?
मैले सट्टै छोडेको त जब यहाँ त्यो चुरोट त्यहाँदेखि खान्थेँ, अब रक्सीको त कुरै नगरौँ, यहाँ बुइनी गाउँ आउनुभन्दा पहिले होइन, एक वर्ष नि बढी हुन लागिसक्यो। अनि त्यहाँ जब यहाँ पाइलो टेकिसकेपछि एक दुई दिन चाहिँ तलबल भयो मलाई, के खाउँ कसो गरौँ। जब बुइनीले गरेको मलाई सेवा, ती मिठो वचन, मनको भाव बुझेर दाइ
बिहेपछि चाहिँ खानुभयो कि नै तपाईँ जब दोस्रो बिहे गर्नु?
अँ त्यहाँ पनि खैनी खान्थेँ, तर अर्कालाई के आक्षेप लाउनु होइन, उनी चाहिँ चुरोट म किनेर ल्याइदिन्थेँ, म खान्न थिएँ।
जे भइरहेछ राम्रो भइरहेछ। जाँदा जाँदै आम दर्शकलाई तपाईँ उहाँ दर्शकले चाहेअनुसार उहाँ आफै भनिसक्नुभयो, काममा सुरु गरिसक्नु भएको छ, के भन्नुहुन्छ जाँदा जाँदा?
यस्तो हो, अब त्यही भन्न चाहन्छु। अब दाइले भने जस्तो हिजोका दिनमा नराम्रो काम गर्दाखेरि नराम्रो दाइ नराम्रो काम भन्दा नि आफूले जिन्दगीलाई चाहिँ अलिकति होपलेस भएर दाइले आफूले आफूलाई नि केयरलेस गरेर छोड्नु भएको हो। वास्तवमा आफ्नो जीवन आफैले लथालिङ्ग बनाउनु भयो। मान्छेलाई पीडा पर्छ होइन, मान्छेलाई दुःख पर्छ, दुःख पर्यो पीडा पर्यो भन्दैमा आफ्नो जिन्दगीलाई तहस नहस हुने गरी फाल्ने, गतिछाडा बनेर सडकमा लड्ने भन्दा पनि हामीले केही गरेर चाहिँ देखाउनुपर्छ है भन्ने हिम्मत दाइमा आउनु पर्थ्यो। त्यो नआएर हुन त उहाँको भाग्यमा त्यो लेखेको पनि थियो होला, त्यतिसम्मको दुःख कष्ट भोग्न, सबैको छिछि र दुदुर बन्न लेखेको थियो होला। अब त्यतिसम्म बनेर हिँडेर चाहिँ सबैले त्यो अवस्थामा देखेर यहाँ रिमा सेवा समाजमा आइपुगिसके पछाडि उहाँ दिनदिनै सुध्रिँदै गर्दाखेरि उहाँलाई लेखेका कमेन्टहरू कति नराम्रा नराम्रा कमेन्टहरू थिए। अब कति अब शुभचिन्तक माया गर्नेहरूले कति राम्रा कमेन्ट, कति एउटा हुन्छ नि हौसलाका साथ हिम्मत गरेर बाँच्नुपर्छ है दाई भन्नेहरू कयौँ हुनुहुन्थ्यो भने केही कोही चाहिँ अलिकति नराम्रा कमेन्ट गर्नेहरू उहाँहरू हुनुहुन्थ्यो। अघि दाइले भन्नुभयो भने दोस्रोचोटि तपाईँ किन जानुभयो भनेर कमल भाइले सोद्धाखेरि दाइले भन्नुभयो मलाई त्यो कमेन्टहरूले गर्दा असह्य भएर चाहिँ म यहाँ मैले मेरो चाहिँ सोच के थियो भने दाइ बरु यहीँ बसेर, किनकि यहाँ पनि त अलिकति मान्छे होइन मेन पावर अलिकति सपोर्ट गर्ने त खास म एक्लै जता दौडे पनि आफै दौडिनुपर्छ, यहाँ पनि आफैले हेर्नुपर्छ, हरेक कुराहरू ह्यान्डलिङ गर्न मलाई धेरै गाह्रै भइरहेको हुन्थ्यो।
मान्छे चाहियो
अब दाइ यहीँ बसे पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि दाइलाई ती कमेन्टहरूले आउँदाखेरि पोल्दो रहेछ। कोही कोही आफ्नै पर्नेहरूले पनि ए यो यस्तो भएर यो काम नलाग्ने भएर यस्तो गरेको, त्यही आश्रममा गरेर खाएको छ यताउता के के भनेका कमेन्टहरूले अनि त्यो म्यासेजहरूले दाइलाई पोलेछ र दाइ बहिनी म केही समय बाहिर काम गर्छु, मैले यसरी पनि त म बाँच्न सक्छु नि त भनेर मलाई देखाउनु पनि पर्नेछ, म गर्छु भनेपछि दाइलाई मैले ठिक छ दाइ हेर्नुहोस् न त केही गर्नुहोस् भनेर मैले छोडेको थिएँ। अब राम्रो हुनुभयो, यतिन्जेल काम गर्नुभयो, अब धेरै खुसीको कुरा छ। अब यसमा पनि सबैजनाले दाइ कस्तो हुनुहुँदो रहेछ त भन्ने कुरा त चिन्नुभयो होला। अब कतिले भन्नुहुन्थ्यो यो जाँड बिना बाँच्न सक्दैन, यो जाँडले गर्दा यस्तो भएको, खोइ बाँच्नु भएको छ त प्रहरीहरूको बिचमा दिनभरि हेर्नुहोस् त बिहान 6 बजेदेखि दाइ गएर धन्नै बेलुका 11 बजीसम्म पनि दाइ त्यहीँ ड्युटीमै पनि बस्नुहुन्छ, त्यतिसम्म खटिन नि सक्नुहुँदो रहेछ। यो खुट्टा त्यो 1 वर्ष 2 वर्षको बच्चाको जस्तो दाइको राम्रोसँग थिरिँदैन, त्यस्तो खुट्टाले पनि टेकेर राम्रोसँग ड्युटी गरेर भन्ने नै हो भने दाइले लगभग 1 लाख रुपियाँ जति कमाएर दाइले जम्मा गरिसक्नु भएको छ भनिसके पछाडि होइन दाइ?
राम्रो गर्नुभएछ, आमालाई दिनुभएछ त्यो पैसा पनि।
अनि सर एउटा कुरा भनिहालौँला, यो म गाडीमा पारी गाडी कुरेर बस्दै थिएँ, अनि हर हर महादेवको गाडी आयो, अनि अलिक पर जानु थियो, पर गएर गाडी रोक्यो। म चाहिँ छिटो जानु पऱ्यो नि त, छिटो जाँदाखेरि म बिस्तारै हिँड्दा त खुट्टा लटर हुन्छन्, दौडेर जाँदाखेरि खुट्टा दायाँ र बायाँ भन्छ। अनि ठ्याक्क ढोकामा पुग्नु लागिसकेपछि ए भयो भयो जाउँ जाउँ, ए जाँड खाएको मान्छे लाँदैन।
गाडी गयो, गाडीले मलाई छोडेर गयो। कस्तो मन भयो थेत्तेरिका, रक्सी खानै पर्ने रहेछ र नआए पनि खुट्टा बटारेछु, उसै जनायो भन्दा पनि धिक्कार, कस्तो कर्म रहेछ मेरो। गाडी लयो त, त्यो कुद्दाखेरि खुट्टा हल अनि जाँड खाएर गयो मान्छे, ए जनाएर लाँदैनौ भन।
खुट्टा दाइको धरफरिन्छ नि त,
मलाई यो खुट्टा चाहिँ अब त्यस दुख्दैन, गरौँ भारी बोक्न सक्दिनँ, अपाङ्गै भएर।
यो खास के कारणले भयो हो यो केही छ रोग?
यो यस्तो एमआरआई गर्दाखेरि गर्दनको नसा च्यापिया छ, अब त्यही हो, ढुङ्गा उकाइसकेपछि केही न केही देखिहालिन्छ, हस्पिटल गएपछि त्यही भन्यो तपाईँको अपरेसन गर्नुपर्ने हुन्छ भनेर थियो। त्यो उसमा के अरे वीरभन्दा पल्लो पछाडि यो
गर्दनको नसाले तल खुट्टालाई असर पार्दो रहेछ है।
कम्मरदेखि मुनि पुरै नसक्छ क्या दाइले।
जस्तै सेन्टर पोइन्ट भने यहाँ हुन्छ टाउकोमा, अब खुट्टा चलाउँ औँला चलाउँ भने यहाँ यसले खटाउने हो नि त, त्यो भइसकेपछि यो त पछाडिको भएको नसा एउटा च्यापिया छ अरे भनेको थियो। एमआरआई गरियो, के छैन, अब अपाङ्गै भएर घ्याचै बसिहालेको छैन, म सक्छु, हल्का काम गर्न सक्छु, तर लोड काम गर्न यसरी उभिएर टेकेर हिँड्न चाहिँ त्यही
उभिएर दह्रो गरी टेकिएर हिँड्न, टेकिएर दौडिन सक्नुहुन्न क्या, त्यो नै दाइको छ नि त।
ल हस् दाइ, धन्यवाद छ। तपाईँले जे गरिरहनु भएको छ आफ्नो आमाको लागि भए पनि अहिले केही सपना पुरा गरिरहनु भएको छ, यही राम्रो।
त्यही हो। आमालाई बाँचिन्जेल, अब आमा पनि मुटुको रोगी हुनुहुन्छ, आज हो कि भोलि हो। अस्ति एकजना बैरक लाग्यो मलाई इन्डियाबाट, जित श्रेष्ठ भन्ने साथीले फोन गरेर, म आर्मीमा हो, तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई म चाहिँ आफ्नै बाउ पाले जस्तो पाल्छु, यहीँ बस्नु, तपाईँको उपचार पनि म गराउँछु भनेको थियो। अनि यसो सोचेँ, हो के गरौँ, म बहिनीलाई सोध्छु एकचोटि भने, अनि त्यहाँबाट कमेन्टहरू पढ्छु, एकछिन लाइभ बस्छु, अपार माया पाउँछु। ए तपाईँ त यस्तो हुनुभएछ, उस्तो हुनुभएछ, तपाईँलाई हामी साथ सपोर्ट छ भन्ने बित्तिकै नाङ्लो जत्रो छाती हुन्छ त। यस्तो माया हुँदा हुँदै माया लत्याएर म इन्डियातिर गएँ भने त ए सिद्धिहालेँ नि म त्यति बाँचे पनि यहाँहरूको हिजो पनि त्यस्तो अवस्थामा पनि यहाँहरूको मायाले उठेँ। अझै अब कुद्ने बेलामा पनि यहाँहरूले चाहिँ सँगै लिएर कुद्नुहुन्छ भन्ने आश छ मलाई।
हस्, धन्यवाद छ दुवैजना।
धन्यवाद, thank you so much सबैलाई।